चिन्नुहुन्छ?
दिदी।
आफ्नै फुपू।
नरौ नरौ, रुने होइन नि, अब त हाँस्ने हो हामी त।
तिहारको दिन अब दाईको झल्को हो नि त।
एउटा दाजु गुमाएका थियौँ भने दाजु भेटेका छौँ। नरौ ल,
बाबाको जस्तै छ।
हेर न त्यहाँ फोटो लिएर आएर रहेछ नि उनले पनि।
हजुर आमाको फोटो।
आमै घरको कहिले राखेको फोटो लिएर ल्याउनु भयो नि?
आमा चिन्छ तिमीले? सानोको हामी हेर त, यही बेला खेले हो तिमीसँग।
हजुर आमा।
कोही चिन्नुहुन्छ?
लुरु दिदी, लुरु लुरु, मलाई ठुली दिदी भन्थ्यो भने उसलाई लुरु दिदी भन्थ्यो।
फोटो बोकेर आउनु भएको छ उहिलेको। सायद यो फोटो 30-35 वर्ष अगाडि खिचेको होला।
हो सर, हो।
भयो नि दिदी?
म भर्खर 14 पुगेर 15मा लागेको थिएँ।
म 16 वर्षको थिएँ, तिमी 14 वर्षको थियौ।
अहिले कति वर्षको हुनुभयो?
म त अहिले 49 वर्ष लागेछ।
ए भगवान्, यो त 33-34 वर्ष अगाडि रहेछ त।
बुवाको आमा के नानु?
एकदमै एउटा प्रेम हो। हेर्नु त्यो तस्बिरभित्र सायद उहाँहरूको इतिहास छ।
मेरो बाबा यतिखेर तिमीलाई हामीले बोकेर हिँडेको थियो नि।
भनेपछि हजुरको आमा, आमा हजुर आमा
आमा आमा आमा सर, तिमीलाई बोकेर डुलाउने उहाँ नै हो, रुने उहाँ नै हो।
भनेर हजुरहरू दुइटा कति राम्री हुँदो रहेछ त्यतिखेर पनि।
हजुर
कुन हजुर भनेपछि?
म यो भएन।
ए हजुर हो, हजुर उहाँहरू, आमा उहाँ। यो फोटो लिएर हेर्नुहोस्, हेर्नै मन छ भने। हजुरको हजुरआमा र दुईटा फुपूहरू।
बाबाको चाहिँ बाबाको फोटो छ।
बाबाको फोटो ल्याउनु त, उहाँले बाबाको फोटो हेर्ने रे।
ल बाबाको फोटो पनि छ यहीँ छ, यहीँ छ, मैले ल्याएको छु।
छ यहीँ छ अरे, ल्याउनु भएको अरे।
कहाँनिर हो फेरि?
अघि निकाल्नु थियो
अघि निकालेको थिएँ सोल्टिनी, म नि बौला जस्तो। ल हेर सानो बाबा, बाबा हो कि होइन?
त्यतिखेर पहिलो बिरामी हुनुहुन्थ्यो।
ल हेर बाबा, चिन्यौ?
फुपूहरूको र बाबाको फेस एउटै याद छैन तिमीलाई?
चिनेनौ? चिन्यौ नि? पछि
अलिअलि याद छ।
यो फोटो चिन्नुहुन्छ?
दुब्लाएर बिरामी हुनुभयो बाबा।
दाइ त बुढो भइसक्नु भएको थियो त्यतिखेर।
अलिअलि हो कि।
हो हो हो, बाबाको याद छ नि उसलाई बाबा।
हो कि हो, याद छ यिनलाई बाबाको चाहिँ याद छ। 7-8 वर्ष कि चिन्ने त्यति।
ल हेर बाबालाई हेरेर मलाई हेर त एकचोटि।
आमा एकछिन है आमा, देखाइदिनुहोस्। एकछिन नबोलिदिनु न आमा, एकछिन नबोलिदिनु,
मेरो सानो, ल हेर बाबा, तिम्रो बाबा,
बोल्नै पर्यो अलि उता गएर बोलिदिनु आमा।
ड्याडी भन्थे क्या।
तिम्रो फोटो भेट्छ एक दिन, तिमीसँग बसेको फोटो र यो फोटो हेर सानीले एक दिन ल्याउनुहुन्छ त्यो फोटो। फोटो खोज्दै हुनुहुन्छ उहाँले आफ्नो बाबा।
हजुरको आफ्नो बाबा सम्झिनु भयो, केही याद गर्नुभयो
आयो नि अहिले त अलि याद आयो नि।
अलिअलि।
हो
हो?
याद आयो कि
हो, नरौ सानो नरौ। बाबालाई मैले 10-20 वर्ष अगाडि मात्रै भेट्न पाएँ भने मेरो बाबुको पढाइ चाहिँ यस्तो हुने, पढ्न पाउने थियो कि सर। मेरो नानीलाई मैले 20 वर्ष अगाडि मात्रै
आमा एकछिन नबोलिदिनु न, मेरो भगवान्, एकछिन नबोलिदिनु न आमा।
जे होस् 15-20 वर्ष अगाडि नानीलाई भेटेको भए नानी यस्तो अन्धकारमा बस्नु पर्ने।
अब 6-7 वर्ष अगाडि भेटेको भए पनि त बुवा भेट्न पाउनुहुँदो रहेछ।
बुवा भेट्न पाउँथ्यो, उसले पढ्न पाउनको लागि चाहिँ 10-15 वर्ष अगाडि भयो।
ठिकै छ, अब विगतलाई कोट्याएर काम छैन।
छैन, अब उसको
सायद उहाँको पनि बल्ल मैले सोधेँ, विवाह भएको छ, आफ्नो परिवार छ, छोरा पनि बोकेर आउनु भएको छ।
विवाह भएको छ, राम्रो हो। खोइ त छोरा मिल्छ मेरो बाबालाई, किन नमिल्ने
देखाउनु मिल्छ? मिल्छ?
मिडियामा चाहिँ
होइन, त्यो अहिले मैले देखाइनँ, मिडियामा चाहिँ देखाइनँ बच्चा बच्चीलाई, अहिले पछि भेटाउँछु।
अहिले। हस् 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 ल
छोरा पनि लिएर आउनु भएको छ,
छुट्टै भेट।
छुट्टै भेटाउँछु म है। अहिले मिडियामा चाहिँ परिवार सबैलाई नदेखाउँ, नचिनाउँ, उयो त बच्चा बच्ची पढ्ने मान्छेहरूलाई फेरि आमा यस्तो भन्ने होला होइन त, उयो त हो नि त,
हस् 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 हस्
समाज अर्कै हुन्छ सर।
आमाको कथा यस्तो रहेछ भन्लान्, त्यो भएर पीडादायक छ।
हो सर, हो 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 हो, हुन्छ हुन्छ। ए अर्को फोटो बाबाले गादर लाउनुहुन्थ्यो नि थाहा नि तिमीलाई, तिमीलाई लगाइदिने गादर लगाएर हिँड्नुहुन्थ्यो।
त्यही भएर मैले नै सुरुमा उसलाई चाहिँ नदेखाएर राखेको छु, उता गाडीतिर होला
ल हेर त्यति बेलाको हो यो चाहिँ, गुलेली लिएर चरा मार्न हिँड्नुहुन्थ्यो,
खालि चोको
खालि गुलेली लिएर हिँड्ने नि त सोल्टिनी। त्यति बेलाको टिका लगाइदिने, भाउजूले लगाएको टिका उसले लगाउने, उसको मम्मी टिका सिन्दुर लगाउने, त्यही टिका लगाइदिने क्या दादालाई।
हो त बुवा?
ल हेर
हो हो है, सम्झिनु भयो, आफ्नो बुवालाई सम्झिनु भयो।
अरू
बुवा केवल सम्झनामा मात्रै हुनुहुन्छ। आशालाई जन्म दिने, आशा दिदीलाई जन्म दिने बुवा भगवान्को प्यारो भइसक्नु भएको रहेछ 6-7 वर्ष अगाडि।
सायद आज जीवनको यो सबैभन्दा कठिन कुरा सुन्दा, एकदम दुःखद कुरा सुन्दा नआत्तिनु, हामी छौँ नि, हामी छौँ नि, हामी छौँ त, म छु, दिदीहरू हुनुहुन्छ, सिङ्गो परिवार छौँ नि हामी तपाईँको साथमा।
अर्को पनि छ होला सानो। नरौ
तपाईँलाई त्यति माया गर्ने तपाईँको श्रीमान हुनुहुन्छ, अहिले यसरी पठाउनु भएको छ खुसीका साथ। छोराछोरी छन्, छोरी नै त हजुर जत्रो छ। म अस्ति दङ्ग परेँ अफिसमा मलाई भेट्न आएको ठाउँमा, त्यति राम्री छोरी,
ल ल ल ल छ मेरो छोरी।
यत्रो छ छोरी, दुईटा बच्चा बच्ची, परिवार राम्रो, अचम्मै राम्रो, सासु ससुराले अति माया गर्नुहुन्छ।
ल ठिक छ।
अब आज परिवार भेट्दा उहाँ जस्तो खुसी कोही पनि छैन। अहिले यो सबै खुसीको आँसु हो, खुसीको आँसु।
लक्ष्मीको अवतार हो सर मेरो बहिनी। आज लक्ष्मी
यस्तो दुःख पर्दा पनि त जोगिएर यहाँसम्म पुग्न कसरी सक्छ छोरी मान्छे?
हेर्नु, आज लक्ष्मी, आज
बाटोमा अल्पत्र अवस्थामा फेला पर्दा कसैले धन्न केही गर्दैनन्, कतै इन्डियातिर लगेर छोडिदिएको भए के हुन्थ्यो?
सर मेरो आत्माले त्यो मेरो मैले यही माग्थेँ, यही पुकार थियो कि मेरो
त्यो परिवारमा चाहिँ एकदम राम्रो परिवारमा हुर्केँ म चाहिँ। त्यहाँबाट धेरै राम्रो संस्कार उहाँहरूले दिने।
पढ्न त बाध्यता समय उहाँहरूको त्यहाँ पनि पढाउनु त्यस्तै अवस्था थियो, तर अरू संस्कार उहाँले पाउनुभयो।
हजुर, त्यस्तै हजुर, एकदम दिदी बहिनी अहिले पनि अब जाऊ आऊ हाम्रो एकदम राम्रो छ। उहाँहरूले त्यो फ्यामिलीमा चाहिँ एकदम ठुलो संस्कार र जस आफूलाई केही बनेर निक्लिने सकेँ मैले। अब न त बाबा थिएन, आमा थिएन, मैले कसरी परिवार सम्हाल्न सक्थेँ? उहाँहरूको संस्कारले नै हो यो।
राम्रो आफ्नो परिवारलाई राम्रो बनाउनु भएको छ, राम्रो भएको छ। अब हजुरहरूलाई भेट्न पाउनुभयो। आज लक्ष्मी पूजा कस्तो प्रिय दिन। अब यो घरमा सबैको घर रङ्गोली बन्दै पूजा गर्ने बेलामा आफ्नो छोरी 31 वर्षपछि,
आज मेरो लक्ष्मी भेटिएछ, मेरो बाबालाई भेटिएछ, मेरो राजा तिमी नै मेरो लक्ष्मी हो, लक्ष्मी।
ल अब हजुरहरूले खुसी हुने, आफ्नो परिवार रमाउने, एकअर्काले एकअर्कालाई प्रेम गर्ने, कसैले कसैलाई दिएर केही पुग्ने होइन, प्रेम दिने हो।
बाबाको राम्रो होस् मेरो बाबालाई
भोलि उहाँले आज माइती भनेर आउने ठाउँ त पाउनुभयो नि त।
नानीलाई
बच्चा बच्चीले मामा घर भनेर आउने ठाउँ पाए।
पाउँछ सर, पाउँछन् अब छैन।
गजुरी टाढा पनि होइन, फेरि काठमाडौँबाट फुत्त झरे 2 घन्टामा आइयो फुपू दिदीका घर।
ए यहाँ आउनुभन्दा हजुरको उहाँ जानु पर्ने है हजुर।
म नि जान्छु, मेरो दुईवटा छोरा वहीँ, छोरीको घर वहीँ हो, छोरा काठमाडौँ नै हो, मेरो नन्नाहरू सबै काठमाडौँमै घर छ सर।
काठमाडौँ नै हो फेरि उहाँको।
ल गजुरी आउन पनि टाढा छैन।
म त महिनाको 2-3 चोटि गइरहेको छु सानो मेरो बहिनीलाई त मैले त कति भेट्न पाउँछु।
ल एकदमै खुसी, सायद यो संसारको खुसीको खबर आज दिन पाउँदा म अति हर्षित छु। म सबैलाई बधाई दिन चाहन्छु। सामाजिक रूपमा जो जसले हामीलाई यो कर्ममा साथ दिनुभयो सबैलाई धन्यवाद। उहाँलाई सानोमा त्यस्तो अवस्थामा फेला पारेर जिम्मा लिएर आज यहाँसम्म पुर्याइदिने त्यो परिवारलाई म मनैदेखि सम्झिन चाहन्छु, सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु। हजुरहरूको परिवारका हरेक सदस्यहरूले आज एउटा कसैको छोरीलाई जुन संरक्षण दिनुभयो, उहाँलाई एउटा मातृत्व दिनुभयो, बालापनमा हजुरहरूले आज आफ्नो परिवारको प्रेम दिनुभयो, त्यसका लागि साधुवाद। तपाईँहरूको परिवारलाई भगवान्ले रक्षा गरून्, हजुरहरूको परिवारलाई भगवान्ले सधैँभरि कल्याण गरून्, म कामना गर्छु। हो, अस्ति उहाँले मिडियामा पढ्न पाइनँ भन्नुभएको थियो, त्यो स्वाभाविक रूपमा हो। उहाँको हिजोको समय, हिजोको बेला त्यस्तै थियो र पढ्न पाउनु भएन, तर अरू संस्कार तपाईँहरूले दिनुभयो। यसमा पनि हजुरहरूलाई भन्नु केही पनि छैन। हामीले हजुरहरूलाई गाली गर्ने शब्दै छैन। हजुरहरू जस्ता भगवान्लाई हामीले गाली गरियो, नराम्रो भन्यो भने पाप लाग्छ। हजुरहरूले संरक्षण गरिदिनु भएकोमा धन्यवाद। त्यही संस्कारले त आज आशा यो सुन्दर जीवनको यो यात्रा यहाँसम्म तय गर्न सक्नु भएको छ। अहिले यो पारिवारिक खुसीको माहौल, सिङ्गो समाज जुटेको माहौल छ। अहिले यहाँ हर्षको हर्षको छ। उहाँले धेरै भनेका कुराहरू मिले। उहाँले रजर बजार भन्नुभएको थियो, यहाँको ठाउँै नाम भन्नुभएको थियो, अहिले सानो सानो गैरा भएको छ, शान्ति गैरा, खालि सानो गैरा भन्न आउँदो रहेछ, शान्ति गैरा भएको छ। पहिलाको झाँक्रे के झाँक्रे, उहाँले झाँक्रे आफैले भनेको नाम होइन त, झाँक्रे झाँक्रे भन्नुहुन्थ्यो नि, झाँक्रे नै यही हो। रजर भनेको अहिले देखाएको थिएन, रजर त त्यो बजारै हो। हजुरको खोटै यहाँ हातमा खोटै रहेछ। उहाँ त हिजो काकाले भन्नुभएको थियो हातमा ठुलो खोट छ भनेर भन्नुभएको थियो। हजुरलाई नभेट्दै नदेख्दै भनेपछि हजुर यही परिवारको सदस्य हो, ढुक्क भएर बस्दा हुन्छ। जय होस्। Thank you, thank you.